पहिलाको जस्तै हो।
ए उतै फर्कियो त भाइ, उतै जाने हो त अब। सकिएछ क्या हो, सकियो होला, सकिएछ जस्तो छ भाइ।
त्यसमा चाहिँ रहेछ।
अन्त यहाँको मान्छे त डक्टर उता गयो, सकिएछ। पाटोलाई साइड गर्न खोज्या हो कि होइन, जाने हो। एक ठाउँ बसिरहँदा हुन्छ कहिले। अब छरेन त्यत्तिकै हुन्छ। ऊ अङ्कल उहाँ खानु।
Hello everyone, good morning, दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लग न्यू डेमा होइन। म चाहिँ अहिले आँपचौर यहाँ चाहिँ माछापोखरी भन्ने चाहिँ होइन, आँप्रा आइपुगेको छ होइन। आँप्राको चाहिँ म तपाईँलाई यहाँ भिडियो देखाउँदैछु होइन। देख्न सक्नुहुन्छ पछाडिको सिन सही छ ल। है 2-4 दिन भयो नबनाएको भिडियो, त्यही भएर अहिले अप्ठ्यारो भयो कि झन्डै झन्डै 4-5 दिन जस्तो भयो। भिडियो चाहिँ अलिकति रेगुलर जस्तो आउनुपर्छ कि सही हुन्छ। हेलो एभ्री वान, फेरि पनि म यहाँ आइसकेँ बानियाटारमा। क्या भ्याएको त कता कता भयो, कता कता धानबारीमा पनि माछा टन्नै भेट्छ नि त फेरि। अस्ति नै त हाम्रो चाहिँ यहाँ तलनिर आजको धानबारीमा यत्रो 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 यत्रोदेखि यत्रो यत्रोसम्मको माछा भेट्छ कि। माछा कहाँबाट खै कहाँबाट आयो केटा त किलोको किलो किलोको किलो लिएर गइदिनु भने किलोको किलो लिएर यति यति लिएर आयो। फेरि फर्स्ट दिन मारेर लिएर आयो होइन, हामीलाई केही पनि भनेन कि। पहिलो दिनचोटि मारेर लिएर केही पनि भनेन होइन, माछा छ छैन केही पनि भनेन होइन। अनि त्यो एकचोटि माऱ्यो होइन, सिद्धि होला अब उनीहरूले माऱ्यो होला सिद्धि छैन भनेर। दोस्रो दिन पनि गएर दोस्रो दिन पनि 2-3 किलो माछा, 3 दिनसम्म तेस्रो दिनसम्म गएर माछा मारेर ल्याएर क्या हामीलाई त एउटै नभनिरहने माछा सबै खाएर होइन, खाएर फेरि छेरपट्टि लगाएर पला छेरपट्टि लगाएर आएर चाहिँ हाँसेको पुरा छेरपट्टि पो लागिने गरेर खाइरहेको छ माछा ल्याएर। त्यस्तो माछा चाहिँ फेरि हतपत भेट्दैन कि, अब एकचोटि मात्रै हो त्यो भेट्ने, अब त्यस्तो माछा भेट्दैन कि। यादै न्यौपानेको केटा कहाँबाट आएर बसेछ माछा, यत्रो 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 सानो मात्रै यत्रो यत्रो मात्रै नत्र यत्रो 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 फल्चाभरि माछा माछा रहेछ। त्यो 4-5 किलो भन्दा पनि बढी निकाल होला केटाले, 2-3 जना 2-4 जनाहरू होइन गएर डेली लिएर आउने क्या। अनि हामीलाई भन्नु भने त नभने कि सिद्धि छ सिद्धि छ भन्ने होइन। अनि त्यसपछि यो सिद्धि होला भनेर चुप लाएर बस्यो। फेरि भोलिपल्ट सुटुक्कै जाने रहेछ, फेरि माछा मारेर आउने कि माछा त्यस्तै त्यो गरेँ कि। धानबारीमा त माछा हुन्छ नि त, यहाँ त देख्न सक्नु होला धान। अहिले चाहिँ अब अहिले त माछा लाग्ने बेला त भएन, तपाईँको माछा लाग्ने बेलामा चाहिँ माछा टन्नै पाइन्छ, हिले माछा बुझेन माछाहरू होइन टन्नै पाइन्छ। म चाहिँ अहिले बानियाटार यहाँ आउँदा म मान्छे छोडेँ सानै टार भन्दा त्यसलाई भन्दो रहेछ के अरे ऊ भन्दो यतापट्टि होइन, सानै टार के अरे आँप्रा भन्दा माथिपट्टि भन्दो रहेछ कि। अनि त्यो त सन्या टार जानु सन्या टार जानु भन्दाखेरि कहिले त कहाँ कहाँ कता कता बरु बटार अहिले त बटार गएर टिप गर्नु सजिलो भने गएर बस्यो होइन। अनि त्यसपछि मान्छे आउँछ होइन, यहाँ जाने यहाँ जाने कहाँ जाने कता जाने होइन, अनि थाना पास त गर्दै यताउति गर्दै मान्छेले आफै लिएर जान्छ, भाडा पनि बढी नै दिन्छ, जस मजा आउँछ। अलि अन्जान मान्छेहरूसित भिडियो के अरे भाडा उ गर्नु चाहिँ सजिलो हुन्छ क्या, बढी पनि दिन्छ है, उनीहरूको मन खुसी त बढी पनि दिन्छ। यहाँ भाडा अड्कलेर यता गएर गए यसो भयो भने झन् कच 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 हुने कि।
यत्रो पर्छ र यत्रो लाग्छ र बढी भएन भन्छ होइन, झन् कम कम भाडामा दिन्छ। तपाईँको बढी दिने त कुरा हुँदै हुँदैन, कमै दिन खोज्छ। बर्डरतिर गएर ट्रिप गऱ्यो भने मन इच्छा लाग्यो भने मान्छेले बढी नै दिन्छ क्या, त्यस्तो हुँदो रहेछ क्या। मलाई थाहा थिएन, मेरो अस्ति चाहिँ बर्डर जाने कि पालो थियो। अनि त्यसपछि यहाँ ढिकुरे बसेको, ढिकुरे दिनभरि मान्छे आउँदै आउँदैन कि, 12-1 बज्न आयो होइन, मान्छे आएन। अनि एकदम झ्याउ लाएर चाहिँ अब जान्छु एकजना भने नि बोकेर बर्डरतिर जान्छु भनेर चाहिँ बर्डरतिर गएँ होइन, एकजना लेडिज आर्मी मान्छे मात्रै लिएर गएको। अनि त्यसपछि त्यहाँ गएर पुऱ्याइदिएँ होइन, अनि एकछिन बसेँ। अनि त्यसपछि मान्छे आयो नि, मान्छे भेटेँ नि, अब टाढै जाने मान्छे होइन, कारागार जानु पऱ्यो यताउति भन्ने होइन, कारागार जानु पऱ्यो भाइ भनेर कारागारतिर लिएर गएँ। अनि त्यस्तो ट्रिपहरू भेट्छ क्या, त्यस्तो चाहिँ मजा आउँछ। त्यही हो, फाइनलमा चाहिँ यहाँ बटार आइसकेँ बानेतातिर। यहाँको यसो देखाउनु पऱ्यो भनेर के काम छ र, भाषण दिएन भन्दैछ। म चाहिँ अहिले यहाँ खानासाना खाएर चाहिँ होइन एकछिन बसिरहेको छु। भर्खर खाना खाएँ, खाना खाएर बसिरहेको छु। अब एकछिन छरे होइन, म छरे जान्छु, छरे गएर आउँछु। मलाई चाहिँ एकचोटि कस्तो भने फाइनल एकैचोटि बोल्दाखेरि चाहिँ म चाहिँ कुनै कुरा चाहिँ एकैचोटि भन्न सक्दैन होइन, ठ्याक्कै त्यो दोहोऱ्याएर एकचोटि दोहोऱ्याएर भन्नुपर्ने जस्तो बिर्सिन्छ क्या। किनभने कुनै पनि हठातमा लिएको निर्णयहरू चाहिँ गलत हुनसक्छ नि त, त्यही भएर चाहिँ होइन अलिकति चाहिँ झुक्किने बानी हुन्छ क्या। हो, कुनै काम चाहिँ राम्रो पनि भइरहन्छ क्या, एकैचोटि गएर काम कुनै चाहिँ नराम्रो पनि हुन्छ। त्यही भएर बोल्दाखेरि कुनै ढिकुरेलाई छरे छरे ढिकुरे भइरहन्छ। मेरो भिडियो चाहिँ प्रायः कति मेरो भिडियो चाहिँ कति चाहिँ त्यस्तो भयो क्या, मान्छेहरूले पनि हेर्दाखेरि के कस्तो भिडियो बनायो अस्ति नै त्यो छरे पुगेको चाहिँ फाइनल म चाहिँ ढिकुरे आइपुग्छु भनेर आएँ, ढिकुरे गएँ। अनि ढिकुरे गएर बसेको, ढिकुरे भिडियो बनाएको, म चाहिँ छरे आइपुग्यो भनेको। त्यो तपाईँको अलिकति मिसअन्डरस्ट्यान्डिङ हुन्छ, झुक्कियो होला बोलेको। त्यो अब शीतल तापेर अब यहाँ नि गर्मी हुन थाल्यो, जस्तो तापेर अनि एकछिन छरे जान्छु तेल हाल्नु नि, चारको तेल हाल्नु बिहान अब गएको तेल थोरै घट्यो होला उहाँ भइरहेको। यसको इन्जिन बहुत करायो क्या यहाँ, इन्जिनले दुःख दिनु जस्तो पुरा घटाङ टङ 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 भयो। अहिले त्यो बुढाबुढीलाई दुईजना हालेर लिएर आएको, एकदम करायो, डङ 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 गरायो। झन् गोविन्दा चाहिँ गोविन्दा फेरि अगाडि गएर बस्दियो क्या, मान्छे नगएर भनेको छ होइन। अस्ति फेरि ईश्वरले के गर्यो भने उनीहरूको पालो थियो क्या, मैले हेरेको थियो रुटिङ हेरेको थिएँ, उनीहरूको चाहिँ बटर किप छ क्या, यता के भयो तिनजना मान्छे म बिहानै टिप लिएर गएको थिएँ, मेरो टिप बिगार्ने बिहान बोल्नु नै भयो। समितिको मान्छेले यस्तो गर्छ नि, हाम्रो मान्छे काम गरेर के गर्ने होला भनेर म पनि आफूलाई अब यो पनि झ्याउवा त्यो गोलीले खै के गरेर बनायो, उसले बनाउँदाखेरि चाहिँ ठिक ठिकै चल्छ, हामीले चलाउनु लाग्यो मोलेको चल्दैन त्यो, त्यसको त्यो चल्ने त्यो गियर चेन्ज हुने डन्डी पनि तपाईँको त्यो सब डन्डीहरू भाँचिरहेको रहेछ, के हो किटकिरहेको रहेछ, त्यो फेर्नु पर्ने हो भन्छ, फेर्नु पर्ने भए फेरौँ न त बनाउँ भनेको। बाटो गतिलो छैन फेरि, रोड बाटो कतै कति छ नि त, अब आज फेरि भोलि बिग्रियो हुन्छ होइन। उसले पनि भन्नु खोजेको चाहिँ त्यो हो। अनि सामान पनि अब वीरगन्जदेखि मगाउनुपर्छ, म यहाँ पाउँदैन, नेपालमा पाउँदैन त्यो सामान, वहाँबाट ल्याएको छ मैले हामीले भन्छ। अब भयो 1-1.5 वर्ष भइहाल्यो त्यही सामानले पुगेको, फेर्ने बेला त भयो नि। यो बाटो हेरेर अनुसारले त अब फेर्ने बेला भइसक्यो नभए तर अब फेर्ने बेला भयो भने अब झट्ट फेरिहाल्न पनि नमिल्ने कस्तो नि, सामान लिएर आउनु पऱ्यो, मगाउनु पऱ्यो, ल्याएर हाल्नु पऱ्यो होइन।
ल्याएर हालेर चलाउँदाखेरि त अब दाँत त गएर सबै गएर दाँत फेरेर चल्छ, नचल्ने होइन। तर फेरि कमाउनलाई त समिति पनि राम्रो हुनु पऱ्यो नि त, समितिको पनि हात हुनु पऱ्यो नि यसमा। समितिले त मजाले फटाइ गरिदिन्छ यताउति होइन, अनि हामीले मात्रै कमाएर चाहिँ कसरी बनाएर चाहिँ चलाउने क्या, कसरी बनाएर चलाउने होइन, त्यो हो। सामान बिग्रेर बनाउनुलाई चाहिँ खास ठुलो कुरो भएन कि होइन। लगानी गरेर चाहिँ यताउति गरेर कमाइ हुन्छ नहुने होइन, काम चाहिँ राम्रो हुनु पऱ्यो नि भन्ने हो क्या।